हलुका हावाले पिपलको एउटा पहेँले पात मेरै अघिल्तिर टक्क झारिदिन्छ अनि म सम्झन्छु, पातले रङ फेर्छ, झर्छ। मान्छे पनि उस्तै रङ फेर्छन् र नाता बदल्छन्। तारा टुट्छ र शीत खस्छ।
कृतिलाई सार्वजनिक किन गर्यौँ भने प्रयास दुमी जतिको मान्छे चाहिँ हामीले अगाडि ल्याउँदाखेरि यो समाजलाई चाहिँ फाइदै फाइदा हुनेछ, घाटा छैन।
मलाई आफ्नै काँतेरीपन र उसँग औधी रिस उठिरहेको थियो। हर कुराको आधा जवाफ नदिनेले एकान्तमा मलाई लिएर किन आइ त?
हाम्रो बच्चु हिमांशु भाइले चाहिँ यहाँ काठमाडौँमा कतै आगलागी भइरहेको छ, एउटा दमकल चाहियो भन्ने स्टाइलले मलाई बोलाउनु भयो।
म रातिसम्म अबेरसम्म म यो स्क्रिप्टहरू लेखिराख्थेँ। उपन्यास जाडो महिनामा बिरामी हुन्थेँ। कति दिन तपाईँले खाना खान बिर्सिन्थ्यो र सम्झाउनु मेरो फुपू नै हुनुहुन्थ्यो। खाना खा, कति लेख्छस्, कति काम गर्छस् भन्ने उहाँ नै हुनुहुन्थ्यो। र बिरामी हुँदा औषधि खा भनेर दिने पनि उहाँ हुनुहुन्थ्यो। र त्यो दिनहरूमा।
झरझर झरी वर्षन्छ। म जस्तै निरुपाय उभिएको खरीको फेदमुनतिर म आफूलाई झोक्राइरहेको पाउँछु। कालो कुकुर मैछेउ आएर कुइँ कुइँ गर्दै बसेको छ, बेसमारी क्रिस्टलको याद दिलाउँदै। केही तल चोकमा व्यस्त देखिन्छ सवारहरू। त्यो त्यही चोक हो जहाँबाट कुनै दिन मेरी झरी मलाई लिन स्कुटरमा आउँथे, आफ्नो खुल्ला केस फहराउँदै। आज अभागी निधारबाट पानीको थोपा बग्दैछ उसकै याद दिएर। अब मैले यो झरीसँग सम्झौता गर्नुपर्छ। ए झरी, तिमी उसको याद नलिई झरिदेऊ न है। अब उही त मसँग रहिन भने उसका याद मलाई के काम? बाँच्ने सामर्थ्य छैन मसँग। मान्छेहरू कुन पीडाको डिलमा पुगेर आत्महत्या गर्लान् सोचेको थिएँ। यसको जवाफ उसले दिलाएर गएकी छे। धन्यवाद उसलाई। सायद भावीले छैठौँ दिनमा प्रेममा मर्न लेखिदिएको हुनुपर्छ। जीवनमा पहिलो पटक मर्ने रहर हुँदैछ। यति बेला मेरो हात औँलामा म जस्तै च्यापिएको चुरोटको आधा ठुटो छ, उसको यादमा सल्किएको। यो चुरोट र म आफू उस्तै लाग्छु। यो सल्किन्छ मैले सल्काए। मलाई उसका यादले सल्काउँछन्। फरक यति हो, मैले सल्काएर ओठले चुम्छु, उसका यादले मलाई सल्काएर रगत चुस्छन् मेरो। सकिनु रहेछ म यसै गरी उसको यादमा, टुटिनु रहेछ नमिठो एउटा धुन भएर। हलुका हावाले पिपलको एउटा पहेँले पात मेरै अघिल्तिर टक्क झारिदिन्छ अनि म सम्झन्छु, पातले रङ फेर्छ, झर्छ। मान्छे पनि उस्तै रङ फेर्छन् र नाता बदल्छन्। तारा टुट्छ र शीत खस्छ। रातसँगै मिठा याद छुट्छन् अनि आँसु भएर बग्छ। आफूसँगै रमाउनु जाति रहेछ। कमसेकम आफू रहन्जेल रमाउन सकिन्छ। अरूमा निहित खुसी त छाल जस्तै आउँछ र उतै फर्कन्छ। मर्नलाई बरु एकचोटि सास रोकिदिए पुग्छ, तर बाँच्नलाई सास फेरेरै धेरैचोटि मर्नु पर्दो रहेछ। झरी केही हलुका भएर थामियो। म अझै यहीँ थिएँ। मलाई उसको याद गर्न अझै पुगेको थिएन। अर्को चुरोट सल्काउन लाइटर बाले, आगो बलेन। जिन्दगी र लाइटर उस्तै रहेछ। ससानो अभावले निभ्ने गर्छ। म यति बेला निभेको छु, थाहा छैन अब म आगो भएर बल्छु कि बल्दिनँ। मतिर हेरेर खिस्सी गर्दै हाँसिरहेको भित्तोलाई लाइटरको जटारो हाने। लाइटर आफ्नो अस्तित्व समाप्त पार्दै खरो आवाज दिएर गड्कियो, टुक्रा टुक्रा भएर म जस्तै। अब म पनि कति बाँकी छु र? धुजा मन लिएर केवल खोक्रो बाँचिरहेको न हुँ। जीवनको परिभाषा र अर्थ यति हो। दुई सरको सासले बाँचेको जिन्दगी दुई सरको सासको अभावले सकिन सक्छ, सकिन्छ। एक दिन मर्न हामी त्यस्ता सयौं दिन मरिहत्ते गर्दै बाँचिरहेका हुन्छौँ। यस अर्थमा बाँच्न बेकार लाग्छ मलाई। सोचेँ, बेकार लाग्दै मैले जस्तो कतिले यहाँ बाँचिरहेका होलान्। यस्तो सम्झेर फेरि म आफै खितखिताउँछु। अब मलाई हाँस्नु र रुनु कुनै उचित समय र मौका चाहिँदैन। जस्तो जेले पनि मलाई रुवाइदिन सक्छ, हँसाइदिन सक्छ। म बौलाउनु निश्चित भइसक्यो। थाहा पाएरै म बौलाउँदैछु। थाहा पाएर पनि कोही बौलाउलान् र? साबिकभन्दा अझ कडा खित्का निकाल्छु। यतिसम्म कि तल चोकमा ट्याक्सी रोक ड्राइभर मलाई घुरेर हेरिरहेछ। मलाई कसैको परवाह छैन। बेपरवाहमा बाँच्न अभ्यस्त हुँदैछु। मलाई अरूले के भन्लान् भन्ने कुनै शङ्का छैन। म बुझ्छु मलाई उसले माया गरेर सधैँ भन्ने गरेको पागल सम्झन्छन्।
धेरै धेरै धन्यवाद।
दुमीलाई हृदयदेखि नै धेरै धन्यवाद छ। यसै गरी हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु। मैले नाम लिएन, हामीसँग टाइम अलिक छिटो छिटो भएको छ र धेरै गर्मी पनि भएको छ। सबैभन्दा मुख्य कुरा भनेको हामीले पुस्तक विमोचन हो र हामीले पुस्तक पढ्न छिटो पाउनुपर्छ भन्ने मेरो मान्यता हो। मैले भनेर भन्नुपर्दाखेरि हाम्रो संस्थाले खास साहित्यिक कार्यक्रमहरू त त्यति गरेको छैन, तर पनि प्रयास दुमीलाई चाहिँ हामीले किन अगाडि ल्याउने एउटा प्रयत्न गऱ्यौँ भनेर भन्दाखेरि अहिलेको यो जेनेरेसन, अहिलेको यो युवा जेनेरेसनको चाहिँ अग्रगतिमा उसको लेखनहरूले चाहिँ हामीले पाएका छौँ। उनलाई सार्वजनिक गरिसकेपछि ऊ जस्तै हामीले चाहिँ हजारौँ युवाहरूलाई फेरि हामी साहित्यमा चाहिँ लगाव लाग्नेछ भनेर चाहिँ एउटा अपेक्षा गरेको छौँ र त्यो एउटा सामर्थ्य भएको व्यक्ति चाहिँ हामीले प्रयास दुमीलाई पायौँ। त्यसरी बुलबुल प्रकाशनले प्रकाशन यो कृति गर्नु भए तापनि हामी मूलबाटो प्रतिष्ठानले चाहिँ यो कृतिलाई सार्वजनिक किन गर्यौँ भने प्रयास दुमी जतिको मान्छे चाहिँ हामीले अगाडि ल्याउँदाखेरि यो समाजलाई चाहिँ फाइदै फाइदा हुनेछ, घाटा छैन। र समाजको लागि एउटा प्रयास दुमी राई भनेको चाहिँ एक किसिमको एउटा आइडियल पर्सन पनि साबित हुनेछ भन्ने हाम्रो चाहिँ विश्वास रहेको छ। र यहाँ आज हामीले निम्ता गर्दाखेरि पनि ठिक युवाहरूलाई नै बढी मध्यनजर गरेका छौँ। यसै गरी म जतिको मान्छेलाई यो युवाको कथाले अलिक हर्किएको हो कि घर्किएको हो कि जस्तो पनि लाग्छ, तर युवाहरूको लागि भनेको यो कथा भने एकदमै नपढी नहुने कथा छ र प्रयास दुमीको लाइनहरूले भने तपाईँलाई अवश्य पक्रिनेछ भनेर मैले सोचेको छु। विशेष गरेर यो कविता, यो उपन्यासभित्र यसको विषय के छ भने अहिले जति पनि बजारले प्रेमको एउटा विज्ञापन गरिरहेको छ, प्रेम गर विवाह गर, तर विवाहपछिको सम्बन्धहरू, विवाहपछिको एउटा भयङ्कर स्थितिहरू चाहिँ कहीँ पनि देख्न पाइँदैन। तर यसरी अन्जानमै बिहा गर्दाखेरि, अन्जानमै प्रेमको पछि लाग्दाखेरि मान्छेको जीवन युवा अवस्थामै कसरी चाहिँ एउटा दुर्घटनामा फस्न सक्छ भन्ने विषयलाई चाहिँ यो प्राञ्जलले उठाएको छ। यसमा विभिन्न अरू विषयहरू पनि छन्। र अब हामीले मूलबाटो प्रतिष्ठानले चाहिँ खास महिला र वंशको अधिकार भनेर भन्छौँ र यो विषयमा हामीले लड्दै पनि आइरहेको छौँ। साथै यो प्रतिष्ठानलाई चाहिँ सबल बनाउनको लागि हामीमा अहिले दिदीबहिनीहरू मात्रै छौँ, तर जुन महिला र वंशको अधिकार भनेर हामीले चाहिँ अगाडि बढाइरहेको छौँ र यो सोचलाई सम्मान गर्ने सबै पुरुष महिला सबै हामी यो संस्थामा अटाउनेछौँ भनेर भन्न पनि चाहन्छु। र यसै गरी आजको हाम्रो वक्ताहरू, यो उपन्यासमाथि बोल्ने वक्ताहरू प्रभात राई, स्वप्निल स्मृति हुनुहुन्छ। उहाँहरूले यो किताबमाथि अवश्य नै प्रकाश पार्नुहुनेछ। फेरि पनि म यहाँहरूलाई सम्पूर्णलाई यसरी आइदिनु भयो, फेरि पनि धन्यवाद भन्न चाहन्छु। हस्त नमस्कार।
सबैलाई सेवारो नमस्कार। सर्वप्रथम त यो प्राञ्जल उपन्यासको कृति आज विमोचन भएको छ। यसका कृतिकार प्रयास दुमी राई भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास कुरा चाहिँ के छ भने यो कार्यक्रममा वक्ताको रूपमा चाहिँ यसभन्दा पहिला चाहिँ अरू नै लेखकहरूले चाहिँ निर्धारण गरिएको थियो, तर उहाँहरू चाहिँ बिरामी हुनुभएको हुनाले एकाएक 2 घन्टा अगाडि चाहिँ हाम्रो बच्चु हिमांशु भाइले चाहिँ यहाँ काठमाडौँमा कतै आगलागी भइरहेको छ, एउटा दमकल चाहियो भन्ने स्टाइलले मलाई बोलाउनु भयो। म त्यही स्टाइलले आएको छु यहाँनिर। किताब प्रयास दुमीजीको प्राञ्जल किताब विमोचन हुनुभन्दा अगाडि नै हामीले 2-3 दिन अगाडि नै पनि हामीले टाल्सीखेल चोकमा पढ्ने भेट्ने अवसर चाहिँ हामीले पाइसकेको छौँ। र उहाँलाई मैले यो कृति, तपाईँको कृति एकदमै तपाईँको उमेर हदको हिसाबले धेरै राम्रो कृति लेख्नु भएको छ भनेर अगाडि नै मैले बधाई दिइसकेको पनि छु।
अगाडिका हाम्रा वक्ताहरू अब प्रगति राई भाउ दिदी र त्यसपछि प्रभात राईज्यूले पनि धेरै कुराहरू राखेर गइसक्नु भएको छ। प्रभातजीले भने जस्तै यो एउटा कस्तो किसिमको साहित्य हो भने एउटा टिनेजरले टिनेजरकै लागि लेखेको एउटा उपन्यास हो। हामीले टिनेजरको लागि धेरै बुढा बुढा लेखकहरूले लेखेको साहित्य पनि हामीले पढ्दै आएका छौँ। टिनेजरमा साहित्यमा प्रवेश गरेर पछि बाजे भइसक्दा पनि त्यही टिनेजर टाइपकै साहित्य लेखिरहेका साहित्यकारहरू पनि हामीले देखिरहेको सन्दर्भमा टिनेजरमै भएको एउटा लेखकले त्यो विषयलाई लेख्नु चाहिँ ज्यादै न्यायपूर्ण, ज्यादै सान्दर्भिक हुन पुगेको छ भन्ने लाग्छ। कुराहरू दोहोरिने नै हो। अघि नै के भन्नुभयो भने उपन्यासको भाषाको हिसाबले चाहिँ मैले सबै त पढिसकेको छुइनँ, तर सुरु, मध्य र अन्त्यसम्म यो उपन्यासलाई मैले सरसर थुप्रै वाक्यहरू हेर्दाखेरि चाहिँ उहाँको भाषा चाहिँ एकदमै के छ त भन्दा काव्यात्मक भाषा रहेको छ। मलाई के लाग्छ भने हामीले अब यो प्रेमको विषय संसारको सबैभन्दा सार्वभौम र सार्वजनिक र सबैभन्दा महत्त्वपूर्ण विषय हो र संसारमा सबैभन्दा धेरै साहित्य पनि प्रेमकै माथि लेखिएको छ र प्रेमकै विषयलाई लिएर सबैभन्दा कमजोर साहित्य पनि लेखिएको छ। अब एउटा हामीले उदाहरण लिनुपर्दा अब तपाईँहरू त सबै नयाँ नयाँ युवाहरू म देखिरहेको छु। मैले चिन्ने त एक दुईजना यो चन्द्रवीर तुम्बापु अघि त्यहाँ देखिरहेको थिएँ, उहाँलाई चिन्छु, खुकसङ खम्बु, मेरो उमेरको चाहिँ थोरै मात्र म देखिरहेको छु, अरू सबै युवा जमात नै देखिएको छ। र यो नेपाली साहित्यको लागि युवा जमातको यो उपस्थिति एकदमै गर्व लाग्दो र यसले चाहिँ मलाई एकदमै खुसी पनि दिलाएको छ। मैले जोड्न खोजेको चाहिँ के हो भने हामी टिनेजरमा हुँदाखेरि चाहिँ हामीले आफूलाई व्यक्त गर्ने एउटा माध्यम, एउटा स्पेसको दृष्टिकोणले पनि र एउटा टाइमको दृष्टिकोणले पनि अहिलेको जति सहज अवस्था चाहिँ थिएन। हामी चाहिँ टिनेजरमा उत्पन्न हुने हाम्रो आफ्नो अनुभूतिहरूलाई चाहिँ हामी यसो यो बाँसको तामातिर लेख्ने, यसो फलाइचामा लेख्ने, पाटी पौवा ठाटीहरूतिर हामी लेख्ने गर्थ्यौँ। हामी चाहिँ त्यो एउटा समयबाट हामी गुज्रेर आएको। त्योभन्दा अगाडि जस्तै अब हामीले त्यतिखेर हामीले पढ्ने साहित्यहरू जस्तै यो हामीले चाहिँ प्रकाश कोविदको उपन्यासहरू हामी पढ्थ्यौँ होइन। अहिले पनि प्रकाश कोविद ज्यादै नै त्यो आफ्नो विधामा चाहिँ चर्चित र एकदमै प्रिय छ। किन त भन्दाखेरि उहाँको प्रकाश कोविदले जुन स्टाइलले जुन कन्टेन्टलाई लेखिराख्नु भएको थियो त्यो बेला त्यो विषयले लेख्ने अरू थुप्रै लेखकहरू थिए, तर उनीहरूभन्दा प्रकाश कोविद अगाडि आउनुको कारण चाहिँ उहाँको एउटा भाषा चाहिँ एकदमै काव्यात्मक भाषाले नै आएको हो। त्यो दृष्टिकोणले पनि यो प्राञ्जल उपन्यास एकदमै काव्यात्मक भाषामा लेखिएको उपन्यास छ र यसले चाहिँ सुरु गरेपछि यसले तान्दै लान्छ होइन, नसकिन्जेलसम्म चाहिँ यसले चाहिँ हामीले यसले छोड्दैन। त्यो दृष्टिकोणले यो उपन्यास चाहिँ मलाई के लाग्छ भने टिनेजरकोदेखि लिएर अरू सबैले यो उपन्यासलाई एकदमै मन पराउँछन् भन्ने चाहिँ मलाई चाहिँ विश्वास लागेको छ। अर्को कुरा अब युवा भनेर अब हामीले धेरैले अघि अगाडि उद्घोषकदेखि लिएर सबैले हामीले युवा युवा हामीले चाहिँ एकदमै भनिरहेको छौँ प्रयास दुमी राईलाई। मलाई चाहिँ के लाग्छ भने हो, प्रयास दुमी राई उमेरको लागि युवा हो, तर युवा चाहिँ कुन सापेक्षतामा हामीले युवा भन्ने चिजलाई लिने त? मलाई के लाग्छ भने युवा भन्ने चिज नेपाली समाजले चाहिँ युवा भन्ने चिजले चाहिँ युवा चाहिँ कमजोर हुन्छ, कलिलो हुन्छ, धेरै कुरो जान्दैन भन्ने दृष्टिकोणले चाहिँ युवा भन्ने शब्दलाई चाहिँ बढी जसो चाहिँ कोइन गर्ने गरिरहेको छ यो। तर हामीले संसारको तपाईँको इतिहासले हेर्दाखेरि चाहिँ तपाईँको युवाहरूले चाहिँ 20, 22देखि 30को उमेरसम्ममा चाहिँ संसारले हल्लाउने किसिमका चाहिँ तपाईँको विभिन्न सिद्धान्तहरू बनाएको, विभिन्न किसिमका आविष्कारहरू हामीले गरेको चाहिँ देखिन्छ। त्यो हिसाबले पनि मलाई के लाग्छ भने हाम्रो प्रयास दुमी राईलाई हामीले युवा त भनौँ, तर हामी युवा चाहिँ कुन हिसाबले भनौँ भने एकदमै ऊर्जाशील, एकदमै सृजनशील र धेरै नै सम्भावना बोकेको एउटा युवा एउटा युवाको रूपमा उहाँले लिनुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ र त्यो कुरा चाहिँ यो प्राञ्जल उपन्यासले चाहिँ तपाईँले प्रमाणित गरेको छ भन्ने लाग्छ। र यसको अर्थ यो होइन कि प्राञ्जल उपन्यास चाहिँ तपाईँको नेपाली साहित्यको सबैभन्दा सर्वोत्कृष्ट साहित्य आयो भन्ने कुरो होइन। तर म के भन्न चाहन्छु भने प्राञ्जल उपन्यास तपाईँको प्रयास दुमी राईको सापेक्षतामा हामीले यसलाई हेर्नुपर्दछ र प्रयास दुमी राईको उमेरको एउटा जुन एउटा टाइमलाइन छ त्यो हकमा हामीले यसलाई चाहिँ लिएर चाहिँ यसको चाहिँ उचित मूल्याङ्कन अनि मात्र हुनसक्छ भन्ने चाहिँ मलाई लागेको छ। आजलाई अब यो हतार हतारको मेरो खासमा यो अब प्रस्तुति पनि रह्यो। यसको लागि आयोजकलाई म के भन्न चाहन्छु भने अब जे भए पनि अब पच्चु भाइले चाहिँ के भन्नुभएको थियो भने मूल वक्ताको रूपमा हाम्रो केही साथीहरू बोलाइदिनु भएको थियो, उहाँहरू चाहिँ बिरामी परेर ओछ्यान पर्नुभयो, तपाईँ त आएर उभिदिए पनि हुन्छ भन्नुभएको थियो। त्यसो बेला मैले सामान्यहरू उभिदिने जमर्को मात्र गरेको हुँ। यो मौकाको लागि चाहिँ मूलबाटो साहित्य प्रतिष्ठानलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र हाम्रो लेखक आजका नायक युवा लेखक प्रयास दुमी राईलाई फेरि पनि म मरिमरि बधाई दिँदै आगामी सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यति एकान्त ठाउँमा रहँदा पनि मैले भन्न चाहेको धेरै कुरा उसँग भन्न सकिनँ। म कहिल्यै भन्दिनँ पनि। उसले सुनिदिए भने पनि भन्नबाट म चुक्छु होला। मैले टुट्नु बाहेक अरू के जानेको छु र? जब म उसँग सवाल जवाफ गर्न नसकेर यति बेला मौन भएको न हुँ, अरू के हो र? मलाई आफ्नै काँतेरीपन र उसँग औधी रिस उठिरहेको थियो। हर कुराको आधा जवाफ नदिनेले एकान्तमा मलाई लिएर किन आइ त? उसलाई प्रकृति मन पर्थ्यो भने अरू जो कोही ल्याउन सक्थे, मलाई किन यसरी उठाएर ल्याई? त्यो रहस्यको कुण्ठालाई जस्ताको तस्तै राखेर हामी फिर्दै थियौँ। यो थियो प्राञ्जल उपन्यासको एउटा अंश। अबको क्रममा मैले अघि यहाँहरूलाई उहाँको बारेमा प्रचारात्मक सामग्री त दिइहालेँ। युवा वक्ता, युवा अध्येता, आज हामीले प्रस्तुत गर्न लागेको एकजना नवीन मान्छे, उहाँलाई म यो सङ्ग्रह, यो उपन्यास प्राञ्जलमाथि आफ्ना भनाइहरू राखिदिनको लागि अनुरोध गर्दछु। प्रभात राईज्यू।
सो सर्वप्रथम त यस प्राञ्जल बुक विमोचन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक नमस्कार। साथसाथै हाम्रो युवा लेखक प्रयासजीलाई मेरो हृदयबाट बधाई छ। आज यो प्राञ्जल बुक विमोचनमा मलाई पनि केही बोल्ने मौका दिनुभएकोमा म एकदमै खुसी छु र आफूलाई भाग्यमानी सम्झेको छु। र मेरो ब्याकग्राउन्ड चाहिँ इङ्ग्लिस लिट्रेचरमा भएकोले म यस प्राञ्जललाई ठाउँ ठाउँमा इङ्ग्लिस बुकहरूसँग कम्पेयर पनि गर्नेछु, यसो तुलना गर्नेछु। सो म प्राञ्जल सर प्रयास सरको बारेमा चाहिँ धेरै कुरा गर्दिनँ, हामी सबैजना चिन्छौँ उहाँलाई। म सिधै किताबमा लाग्छु। सर्वप्रथम त उहाँको भाषाको बारेमा कुरा गर्ने मन छ। सुनेर ठिक छ, त्यो इन्ट्रोडक्सन मात्रै थियो, अब आउनेछ। र सबसे सुरुमा भाषा उहाँको। हजुर, मेरो विचारमा यहाँ जो जो आउनुभएको छ हामी सबैले केही न केही रूपमा कविताहरू त सुनेको छौँ होला, पुरानो होस् या नयाँ सुनेको छौँ। हुँदैन बिहान बिरुवा तारा झरेर नगए यस्तोहरू। सो नेपालीमा होस् या इङ्ग्लिसमा, पुरानो होस् या नयाँ, कुनै अरू या अरू कुनै सुन्दर भाषामा होस्, हामीले कुनै न कुनै रूपमा कविता त सुनेकै छौँ। र एउटा कविताको शैलीमा एउटा उपन्यासको स्वाद पाउनु भनेको प्राञ्जल किताब मैले थाहा पाएँ। एउटा यस्तो उपन्यास हो जसको हर वाक्यमा कविहरूको भाव भेटिन्छ, उहाँको शब्दहरूको छनौटदेखि लिएर र त्यो छानिएको शब्दहरू उहाँको वाक्यमा कसरी यो बनावटमा राख्नु भएको छ। एउटा साँच्चै एउटा कविता पढे जस्तो लाग्छ, जुन यो कविताको लय लिएको छ तर एउटा उपन्यासको कथा पनि सँगसँगै भनिरहेको छ। जस्तै अब एउटा उदाहरण नै छ, म तपाईँलाई दिन सक्छु यहाँनिर। तर उसको चेहराको रेहानले दुःखको पहाड बोकिरहेको सङ्केत देखाउँथ्यो। यस्तै यस्तै कलकलाउँदो खोला झैँ आनन्द दिलाउने यो कविताको शैलीले अवश्य तपाईँहरूलाई पनि मन छुनेछ जसरी मेरो मन छुएको छ। सो यो भाषाको महत्त्व यस्तो, सरी, भाषाको महत्त्व यस्तो छ, प्रयोग कसरी कसरी प्रयोग गर्नुभएको छ सायद जान्न चाहनुहुन्छ होला। उहाँको किताबको प्रोजले कस्तो रूप लिएको छ र न्यारेटिभले कुन बाटो लगेको छ। मैले देखेसम्म चाहिँ यो किताब जति पढेको छु, मैले आधी जति पढेको छु, त्योसम्म चाहिँ यो उपन्यास एउटा आत्मप्रतिबिम्बको रूपमा देखिएको छ। एउटा आत्मप्रतिबिम्ब कथाको एकदमै राम्रो उदाहरणीय छ। यसलाई चाहिँ इङ्ग्लिसमा रेभरी अथवा सेल्फ रिफ्लेक्सन भन्ने गरिन्छ। अनि इङ्ग्लिस लिटरेचरमा ठुल्ठुला एकदमै प्रतिष्ठित राइटरहरूको पनि देख्न पाइन्छ है यो चाहिँ। जस्तै हाम्रो हारुकी मुराकामीको नर्वेजियन वुड, सेक्सपियरको ह्यामलेट र पाउलो कोएलोको एल्केमिस्ट। सो यस्तै एउटा म उदाहरण पनि दिन चाहन्छु, जुन चाहिँ एउटा आत्मप्रतिबिम्ब, भित्री आफ्नो भित्री भागलाई निहालेर, आफ्नो भित्री मानसिकतालाई निहालेर हेर्ने खालको शब्दहरू, वाक्यहरू लेख्नु भएको छ उहाँले। एउटा उदाहरण है त। कुन मोडमा पुगेर जिन्दगीले एक मिठो लय भर्दो हो र कुन रेखामा उभिएर मेरो जुनीले सार्थकता भेटाउँदो हो। यस्तो यस्तो मिठो, यसरी आफूले आफूले निहालेर हेर्नु, आफूले आफूलाई चिन्ने प्रयास गर्नु, आफ्नो भावनाहरू छुट्याउनु र आफ्नो व्यक्तित्वलाई विकास गर्दै लानु। यसरी जिन्दगीको अँध्यारो खाल्डोमा झरेर आफूलाई त्यहाँबाट फेरि उचालेर ल्याउनु, यस्तो किसिमको लेखाइ तपाईँहरूले पाउनुहुनेछ यो प्राञ्जलमा चाहिँ। सर, यो सबै यस्तो भावुक कुराहरू एउटा टिनेज ड्रामामा कसरी मिलाउन सकिन्छ त? किनभने हो, यो प्राञ्जल एउटा टिनेज बुक, एउटा टिनेज लभ स्टोरी नै हो। तर यो एउटा लभ स्टोरी मात्रै हो भन्नुमा सीमित छ भन्नु यो मेरो तर्फबाट ठुलो भुल हुनेछ। किनभने जिन्दगीमा जस्तै यो किताबमा पनि रोमान्टिक लभले एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ, तर सबै भूमिका खेलेको छैन। सो अन्त्यमा जे हुन्छ, जसरी नयाँ नयाँ कुराहरू हुँदै आउँछ, जसरी कहानी अगाडि बढ्छ, यो हाम्रो मूल पात्र रेहानले जसरी विचार गर्छ त्यो अनुसार चल्छ। किनभने मान्छेले त आफ्नो वरिपरिको वातावरणलाई फेर्ने हो। के भन्छ, खासमा के भन्दा यो किताब चाहिँ एउटा टिनेज मानसिकतालाई भित्रदेखि देखिने किताब हो। हामी कति डिप भावनाभित्र जान सक्छौँ, कति समय समयमा कति न्यारो माइन्डेड हुन्छौँ टिनेजरहरू। यो सबै उहाँले एकदमै मिठो तरिकाले, बुझ्ने तरिकाले लेख्नु भएको छ। यसो तर एकछिन टिनेजरहरू त यस्तो भित्री विचार गर्ने, जिन्दगीलाई निहालेर यसको रहस्य खोताल्ने टिनेजरहरू त्यस्तो हुँदैन नि। यसो यो विचार हामीलाई आउला, मलाई पनि आउँथ्यो, म पनि भर्खर टिनेजर पास गरेकै हो। सो तर मैले पनि अब त्यो मूल पात्र रेहानले जस्तै आफ्नै भित्र भावमा गएर हेर्दाखेरि के पाइन्छ भने टिनेजरहरू कति सेन्सिटिभ हुन्छौँ हामी, कति मनको कुराहरू खेलाउँछौँ अथवा अरूको भाव बुझ्न प्रयास गर्छौँ, कति दुनियाँको अस्तित्वमा भएको दाग हामी खोताल्दै निकाल्छौँ जुन सानोमा निकाल्न सक्दैनथ्यौँ। यो सब ठुलो भएर टिनेज लाइफ हेर्दाखेरि हामीले होला अनि बेसरमी रमाइलो मात्र गरेको देखिन्छ होला, छोटो बुद्धि देखाएको गल्तीहरू मात्र देखिन्छ होला। तर प्राञ्जलले याद दिलाउँछ कि हामी त्यस्तो मात्र थिएनौँ, धेरै क्षमता भएको मान्छे थियौँ, धेरै परिवर्तन फेस गरेको थियौँ, उच्च सोच्न थालिसकेको थियौँ। र यसमा एउटा मूल पात्रले पनि त्यो एउटा आफ्नो कमजोरी लेखेको छ, जब एउटा आफ्नो आफूले आफूलाई आफूले प्रेम गर्न नसकेको कुरा उसले एकदमै मजाले भनेको छ। एउटा म उदाहरण है त, व्यक्तिसँग मनको कुरा ठ्याक्क मिलाएर आफ्नो बनाउन नसक्ने नामर्द र नकामको नाथ हुँ म। यसो हाम्रो पनि टिनेज लाइफमा हुँदाखेरि कति कमजोरीहरू फेस हुन्छ र हामी त्यो फिल गर्छौँ। एउटा टिनेजरले लेखेको टिनेजरको लागि टिनेजरकै बारेमा बुक हो यो। यो अनि सबै कुरा यस्तो देखिन्छ, जस्तै अब कसरी रेहान कुलतमा फस्छ र फेरि त्यहाँबाट राम्रो बनेर निस्कन्छ। तपाईँले पाउनुहुनेछ कि टिनेजरको लागि तपाईँले खोलेर हेर्नुभयो भने आफ्नै जीवनको पानाहरू पल्टाएर हेरेको जस्तै लाग्नुहुनेछ। र जुन टिनेजरको जुन आफ्नो फेज थियो त्यसरी। सो यति भन्न चाहन्छु कि म अन्तिममा यो एउटा टिनेज लभ स्टोरी मात्र होइन, एउटा टिनेज स्टोरी हो यो। हस्, धन्यवाद।
उपन्यासकार प्रयास दुमी राईलाई।
धन्यवाद। पछि हुनुहुन्छ सर। सेवा नमस्कार मेरो तर्फबाट। र मैले जीवनमा पहिलो पटक आफैमाथि भरोसा लागेको छ तपाईँहरूको यति धेरै उपस्थितिले। यो माया, यो साथ र यो हौसलाको लागि सर्वप्रथम त तपाईँहरूमाथि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको यो उपस्थितिले मेरो जीवनमा र साहित्यिक यात्रामा सबैभन्दा ठुलो अर्थ राख्छ पक्कै पनि। र मलाई लाग्थेन कि तपाईँहरू यतिजना मेरो साथमा हुनुहुन्छ भनेर। पहिलो कुरा त म आजको दिनबाट आफूमाथि धेरै भरोसा गर्न सायद सक्छु कि। र आज म धेरै बोल्दिनँ, किनभने मैले बोल्नुपर्ने कुराहरू खासै छ जस्तो लाग्दैन, किनभने तपाईँहरू मलाई राम्ररी चिन्नुहुन्छ, म अरू बेला पनि बोल्ने मान्छे हो। र आज यहाँ प्राञ्जल उपन्यास विमोचन समारोहमा हाम्रो वक्ताहरू हुनुहुन्छ हाम्रा कवि स्वप्निल स्मृति सर र यता हाम्रो हुनुहुन्छ प्रगति राई साहित्यकार, मूलबाटो प्रतिष्ठान नेपालको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, र हाम्रो युवा एकदम युवा साहित्यकार, उदाउँदो साहित्यकार भनौँ उहाँले, र पठनमा पनि एकदम गहन विचार राख्नुहुन्छ उहाँ प्रभात राईज्यू। उहाँहरू हाम्रो निम्तो स्वीकार गरेर यहाँसम्म आइदिनु भयो र मेरो लागि केही दुई शब्द बोलिदिनु भयो र एक दुई शब्द मलाई मेरो लागि सुझाव दिनुभयो र उहाँहरूले बोलेका कुराहरूले पक्कै पनि मलाई मार्गदर्शन गर्ने नै छ र उहाँहरूले दिनुभएका सुझावहरू मनन गर्दै म बाँकी यात्रालाई अगाडि बढाउने नै छु। र म यहाँ के कुरा खुलाउन चाहन्छु भने सबैभन्दा धेरै धेरै कुरा मैले प्राञ्जल प्राञ्जल भनेर धेरैजनाले मलाई प्रश्न गर्ने भनेको चाहिँ सबैभन्दा पहिला प्राञ्जलको अर्थ के हो, त्यो आज मैले खुलाउनु नै पर्ने हुन्छ, किनभने सबैको मनमा लागेको एउटा प्रश्न प्राञ्जलमाथि उठ्ने प्रश्न हो यो। प्राञ्जल अर्थ के हो, यसलाई म छोटो प्राञ्जल अर्थ नेपाली शब्दकोशमै भेटिन्छ, यो कुनै नयाँ शब्द होइन, त्यसरी बुझिदिनु होला। यसको अर्थ हुन जाँदो रहेछ स्पष्ट, स्वच्छ अनि शुद्ध स्तरीय भन्ने खालको मैले भेटेको छु र यही नै हो। स्वच्छ, यति बुझिदिनु कि स्वच्छ, स्तरीय, स्पष्ट, प्राञ्जलको अर्थ स्पष्ट हुन्छ भन्ने बुझिदिनुहोस्। र मैले किन प्राञ्जल नै छनौट गरेँ त भनेर तपाईँलाई पनि लाग्ला, त्यो चाहिँ मेरो उपन्यासको मुख्य पात्र प्राञ्जल, जो नारी पात्र भनौँ उहाँको भूमिका छ, उसको भूमिका छ होइन, त्यही भएर उसको पात्रको नाम भनौँ प्राञ्जल। र म र मेरो साहित्यप्रति देखाउनु भएको तपाईँहरूको यो मायाले साँच्चै पनि मलाई आगामी दिनमा हौसला मिल्ने नै छ अवश्य पनि। र मैले अब यसलाई मेरो एउटा प्रगति सम्झेको छु अनि जिम्मेवारी पनि सम्झेको छु। यस अर्थमा जिम्मेवारी कि अब मैले धेरै कुराहरू गर्नु छ, धेरै कुराहरू देखाउनु छ, दिनु छ र यो साहित्यिक यात्रालाई जति नै सुकै कठिन होस् किन, तर मैले अब एउटा बाटो तय गरेको छु र यसलाई मैले छोड्नु हुँदैन र छोड्नु हुँदैन भन्ने खालको हौसला तपाईँहरूबाट पाएको छु। सायद तपाईँहरू पनि त्यही जानकारी दिनुहुन्छ होला भन्ने आश गर्छु। र अबका दिनहरूमा मैले पक्कै पनि यो मायालाई मैले भुल्नु हुँदैन। तपाईँहरूको सल्लाह सुझाव र यो माया हौसलालाई मैले मुटुमा राखेर अझै पनि धेरै अगाडि बढ्नुपर्ने हुन्छ र म बाँचेको र मैले देखेको यो समय र मेरो समाजलाई मैले पक्कै पनि माथि उठाउनु पर्नेछ र उठाउँछु भन्ने प्रतिबद्धता पनि म जनाउँछु। र मैले सक्दो अब मैले मेरा कमी कमजोरीहरूलाई निहाल्दै म सकारात्मक र साहित्यिक यात्रामा अझै पनि निडर भएर अगाडि हिँड्नुपर्ने हुन्छ। यो जिम्मेवारी तपाईँहरूबाट मैले देखेँ र दिनुभयो भन्ने मैले सोचेको छु। र म यहाँ यसरी उभिरहेको छैन कि म कसैको साथ बिना नै छैन, म एक्लै पनि अवश्य पनि म यहाँ आउन सक्ने मेरो मसँग क्षमतामा हुने हो। मेरो एउटा मात्रै क्षमताले मान्छे कहिले पनि पूर्ण हुँदैन। त्यो हिसाबले मलाई यहाँ साथ दिनुहुने धेरैजना हुनुहुन्छ र मैले नाम लिनुपर्ने नै हुन्छ। सर्वप्रथम त अब मैले आफूलाई बिर्सदा पनि मैले बिर्सनै नहुने नाम छ, मैले आफूलाई बिर्सदा पनि बिर्सन नहुने नाम छ मेरो बुवा आमा। बुवा फैसान राई र मम्मी मनकुमारी राई अहिले पहाडमा हुनुहुन्छ, यहाँ उपस्थित हुन्न र धेरै यति बेला म उहाँलाई धेरै सम्झिन चाहन्छु। उहाँहरू हुनुहुन्थ्यो र उहाँहरूले जुन मलाई चाहिँ अर्थ बुद्धि दिनुहुन्थ्यो त्यो कुराले नै त म यहाँ छु र यो सोच बोकेर उभिरहेको छु। मलाई लाग्छ संसारमा सबैभन्दा बढी माया गर्ने बुवा आमा मेरै मात्रै हुनुहुन्छ। तपाईँहरूलाई पनि यस्तै लाग्छ? सबैले आफ्नो बुवा आमा यस्तै लाग्छ नि होइन र? संसारकै मलाई लाग्छ मेरो बुवा आमाले उपन्यास के हो भनेर बुझ्नुहुन्न, तर छोराको सपना के हो त्यो बुझ्नुहुन्छ। सायद मेरो बुवा आमाले पनि बुझ्नुहुन्छ, उपन्यास बुझ्नुहुन्न तर मेरो सपनालाई बुझ्नुहुन्छ र त साथ दिनुभयो, गर्नुपर्छ छोरा भन्नुहुन्थ्यो हरेक मोडमा। अनि अहिले गाउँमा हुनुभए पनि मेरा यहाँ भाइ छ, यतै हुनुहुन्छ भाइ, मेरो समीर भाइ, मेरो मुटु हो। आजको प्रोग्राममा सबैभन्दा ह्यान्डसम जसलाई देख्नुहुन्छ सम्झिनुहोस्, त्यो मेरो भाइ हो समीर, मेरो भाइ। र मेरो बुबा आमा पहाडमा हुनुभए पनि यो काठमाडौँको खाल्टोभित्र यो व्यस्तता, यो धुलो धुवाको ठाउँमा पनि मलाई आनन्द दिलाउने एउटा मेरो हात र मेरो काँध थामिदिने मेरो अभिभावक हुनुहुन्छ, मेरो ठुलो बुवा शिवममी विष्णु राई अनि रामप्रसाद राईको नाम लिन चाहन्छु, उहाँलाई धन्यवाद चाहन्छु, यता हुनुहुन्छ यहाँ। र थुप्रैजना हुनुहुन्छ। र मैले बिर्सनै नहुने नाम मेरो फुपूहरू पनि हुनुहुन्छ। फुपू माया राई यता हुनुहुन्छ, उता बस्नुभएको छ। उहाँसँगको किस्सा मिठा मिठा छ धेरै, आज धेरै समय छैन त्यही भएर पनि म सुनाउन सक्दिनँ, तर एक दुईवटा त सुनाउनै सक्छु। मैले यो धेरै पहिलादेखि लेखेको, उहाँसँग रहँदा पनि म रातिसम्म अबेरसम्म म यो स्क्रिप्टहरू लेखिराख्थेँ। उपन्यास जाडो महिनामा बिरामी हुन्थेँ, कति दिन तपाईँले खाना खान बिर्सिन्थ्यो र सम्झाउने मेरो फुपू नै हुनुहुन्थ्यो। खाना खा, कति लेख्छस्, कति काम गर्छस् भन्ने उहाँ नै हुनुहुन्थ्यो। र बिरामी हुँदा औषधि खा भनेर दिने पनि उहाँ हुनुहुन्थ्यो। र त्यो दिनहरूमा र त्यसै गरी धेरैजनाको साथ मैले पाएको छु। यो काठमाडौँ आएको म धेरै पनि भएको छैन, 2-4 वर्ष भयो। यति वर्षमा मैले साँच्चै धेरैको माया पाएको छु। र मैले नाम लिएँ भने त मैले मेरा धन्यवादको पात्रहरूको नाम लिनको लागि मैले छुट्टै अर्को कार्यक्रम आयोजना गर्नुपर्छ सबैको लिए भने। त्यति मान्छेले मेरो साथ सहयोग दिनुभएको छ। र यहाँ अर्को पनि मैले छुटाउनै नहुने नामहरू म सरस्वती भन्छु। धेरैको छुट्लान्, छुट्यो भने सम्झिनुहोस्, उहाँहरूको नाम चाहिँ यहाँ अगाडि होइन, यहाँ मुटुमा छ, त्यो जिन्दगीभर मेटिँदैन छुट्यो भने। र मेरो बाल्यकालको साथी, मेरो यात्रामा हरेक ठाउँमा र आफ्नै समस्या सम्झेर मेरो सब समस्याहरू काँधमा बोकेर उभिदिने मेरा साथी हुनुहुन्छ, मेरो बालसाथी। अहिले पनि हामी हरेक कुरामा मलाई आफ्नै जिम्मेवारी सम्झेर काम गरिदिनुहुन्छ र यसो भनौँ मेरो सुखमा मेरो खुसीमा हाँसिदिनुहुन्छ। यतै हुनुहुन्छ होला कतै, म सम्झिन चाहन्छु निरोज राई, म एकदम उहाँलाई सम्झिन चाहन्छु। उसको हौसला नै, उसको एउटा हौसला पनि मेरो लागि डह्रो थियो। पहिलाचोटि मैले उसलाई सुनाएको थिएँ होला सायद म पुस्तक निकाल्छु भनेर, र म छु भनेर उसले एउटा आँट दिएको थियो कि हामी छौँ नि भन्ने खालको। त्यो हामी छौँ निले साँच्चै उसले म छु भन्यो होला, तर उसको शब्द यो होइन रहेछ कि म छु होइन हामी रहेछौँ, यहाँ धेरैजना हुनुहुँदो रहेछ। र पहिलो प्रेरणा ऊ पनि हो र मैले सम्झिनुपर्छ। र धेरैजना हुनुहुन्छ साथीहरू, त्यो पनि मैले सम्झिन चाहन्छु। अहिले उहाँ जापान हुनुहुन्छ विजेता राई, उहाँलाई पनि मैले सम्झिनु नै पर्छ, किनभने उहाँ पनि मेरो हर कुराहरूमा साथ सपोर्ट दिँदै आउनुभएको छ। र रोजी बान्तावा हाम्रो कोरियाबाट उहाँले पहल गरिदिनु भएको थियो कि आर्थिक सङ्कलनको, मैले यो लुकाउनु पर्ने काम छैन। आर्थिकमा धेरै हुनुहुन्छ तर मैले सबैको नाम लिन सक्दिनँ, किनभने मैले पुस्तकमा पनि मैले उल्लेख गरेको छु त्यो अर्थमा।
उहाँ मेन मेनको मात्रै मैले लिइरहेको छु, मतलब सबैजना मेरो लागि मेन नै हुनुहुन्छ, मेरो लागि सोचिदिनु मान्छे मेरो लागि सबैभन्दा मेन नै हो, भए पनि मैले लिन सक्दिनँ किनभने हामीसँग टाइमको अभाव छ, बुझिदिनुहुन्छ होला। र वर्षा राई आज सबैभन्दा धेरै यो कार्यक्रममा उभिएर नउभिदिएर आउनु नपाएर मन दुखाउनु सबैभन्दा धेरै मान्छे उहाँ नै हुनुहुन्छ होला वर्षा। म सम्झिन चाहन्छु उहाँलाई पनि, उहाँ हरेक कुराहरूमा मेरो लागि सोचिदिनुहुन्छ। अनि रोजिना राईलाई पनि मैले सम्झिनै पर्ने हुन्छ, उहाँबाट पनि मैले केही प्रेरणाहरू मिलेको छ। उहाँ मोडल हुनुहुन्छ, अहिले मोडलिङ गर्नुहुन्छ रोजिना राई। अनि दाईहरू धेरै दाईहरू हुनुहुन्छ सर्कलमा, जियाङ दाईलाई पनि मेरो उत्तिकै श्रेय जान्छ, किनभने उहाँको पहिलो पहिलो प्रेरणाहरू म सम्झिन्छु र मैले त्यो कुराहरू मनमा बोकेको छु, सम्झिन्छु। र कभर डिजाइन सबैभन्दा मैले कथा लेख्दा मलाई त्यति पीडा भएन, तर कभर कसरी बनाउने भनेर म 3 दिन सायद सुतिनँ होला। त्यति बेला म 3 दिन निदाइनँ र म जस्ता अरू धेरैजना निदाउनु भएन, मैले निदाउन दिइनँ। त्यस अर्थमा कभर डिजाइन हाम्रो मनोज दाई हुनुहुन्छ, यता कता हुनुहुन्छ मनोज दाई, उहाँको कला हो त्यो, जे जसरी जतिजनाले लेखिरहनु भएको छ प्राञ्जलको कभर फोटोग्राफीदेखि डिजाइनदेखि उहाँले हरेक कुराहरूमा गर्नुभएको छ। र एउटा कुरा पनि खुलाउन चाहेँ, अघि प्रोमोमा जुन मोडल हुनुहुन्थ्यो मनोज राईजी नै हुनुहुन्छ, उहाँ ह्यान्डसम हुनुहुन्छ र उहाँहरू जहिले पनि मेरो साथमा हुनुहुन्छ। मैले रात रात उहाँलाई हरेक कामहरू एडिटको काम सबै उहाँले गर्नुहुन्थ्यो र मैले धेरै दुःख दिएको छु र रात दिन नभनी उहाँले मेरो आफ्नो समस्या सम्झेर आफ्नै सम्झेर उहाँले खटिदिनु भएको दिनहरू म कहिले पनि बिर्सन सक्दिनँ। र प्रोमो बनाउँदा भिडियोमा धेरै मेरो रस भिडियोमा मात्रै होइन, मेरो साहित्य र हरेक कुराहरूमा मलाई जहिले सूचित गराइराख्नुहुने मेरो दाइ हुनुहुन्छ अरुण राई, उहाँ फोटोग्राफर हुनुहुन्छ। एकचोटि उहाँलाई गर्छु अरुण राई, उहाँले नै यो प्रोमोको लागि डिरेक्सन गर्नुभएको थियो र यो प्रोमो बनाउनुपर्छ भन्ने उहाँले बार बार सोचिदिनुहुन्थ्यो अरुण राई। अनि अस्मिताजी पनि उत्तिकै मेरो लागि हुनुहुन्छ र धेरै उहाँले पनि कुदिदिनु भएको छ हाम्रो मोडल अस्मिताजी। र जरी पात्र देख्नुभयो होला प्रोमोमा, उहाँ रोजिना राई हुनुहुन्छ, र त्यसको ब्याकग्राउन्डमा आवाज थियो हाम्रो एउटा प्रोमोमा त हाम्रो बुलबुल पब्लिकेसनका हाम्रो निर्देशक अच्युत घिमिरे सर, उहाँलाई पनि सम्झिन चाहन्छु, अच्युत घिमिरे बुलबुल, उहाँको आवाज थियो। र अर्को प्रोमोमा चाहिँ अरुण राई र हाम्रो सुषमाजी विजय हुनुहुन्छ, अहिले उमेश भिजनमा उहाँ प्रस्तुति दिनुहुन्छ, फिता लिएर चलाउनुहुन्छ। उहाँहरू सबैलाई सम्झिन चाहन्छु। र क्यामेरामा किरण सर आज आउनुभयो होला सायद, ड्रोनको लागि उहाँले धेरै ठुलो हेल्प गर्नुभएको थियो, किरण सरलाई पनि सम्झिन चाहन्छु। र हाम्रा अर्को चोमोलुङमा गजलकार हाम्रा दाई, मेरा आदरणीय दाई उदिम किराँतज्यू यता कता हुनुहुन्छ होला, उदिम किराँतज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँ गजलकार हुनुहुन्छ अर्को चोमोलुङमा, तपाईँले पुस्तक खोलेर पाउन सक्नुहुन्छ। उहाँले मेरा कति अध्यायहरू उहाँले टाइप गरिदिनु भएको थियो सुरुको चरणमा, मलाई टाइप गर्न आउँदैन थियो र मैले उहाँलाई सहयोग मागेको थिएँ र पछि धेरै गरिदिनु भयो र सम्झिन चाहन्छु उहाँलाई। र नाम छुटेका धेरैजना हुनुहुन्छ, मैले भने नि चित्त नदुखाउनु होला, यहाँ छ यहाँ मनमा भएको कहिले पनि हुँदैन र हराउँदैन र म बिर्सिने छैन र मैले बिर्सनै नहुने मेरा आजका यस कार्यक्रम उहाँहरू हुनुहुन्थेन भने पक्कै पनि यहाँ तपाईँहरूलाई यसरी मैले भाषण दिन सक्दिनँ थिएँ अथवा मेरो दुई शब्द बोल्न पाउँदिनँ थिएँ। हुनुहुन्छ मूलबाटो प्रतिष्ठान नेपालका अध्यक्ष प्रगति राईज्यू, उहाँ साहित्यकार हुनुहुन्छ, उहाँलाई पनि मैले धन्यवाद दिनैपर्छ। र हाम्रा हिउमाजी कथाका कथाकार बिएस राई दाजुलाई पनि एकदम सम्झन चाहन्छु, उहाँको पनि केही सहयोगहरू मैले पक्कै पनि पाएको छु, जानकारी पाएको छु। उहाँ यहाँ नभउनु भए पनि मलाई जहिले पनि सकारात्मक कुराहरू भनिरहनुहुन्छ, गर्नुपर्छ भन्नुहुन्छ र धेरै कुराहरू सिकाउनुहुन्छ। र एकपल्ट म आजका आयोजक मूलबाटो प्रतिष्ठान नेपाललाई एकदम नेपालप्रति म एकदम धेरै कृतज्ञ ज्ञापन गर्न चाहन्छु। उहाँहरूले मेरो आयोजना गरिदिनु भयो र मेरो पुस्तकलाई तपाईँहरूमाझ यसरी विमोचन गर्ने अवसर दिनुभयो र एकदम आभारी छु। म यो कहिले पनि सम्झिनु बिर्सन सक्दिनँ। र हुनुहुन्छ हाम्रो दाई बच्चु हिमांशु सर, उहाँसँग धेरै रमाइलो घटनाहरू छन्। यो जिन्दगीको मेरो एउटा अध्याय भएको छ र यो क्षणहरू त म कहिले पनि बिर्सिँदैन, किनभने उहाँसँग धुलो खाँदै मैले धेरै ठाउँ दौडिएको छु र उहाँले आफ्नै भाइ सम्झेर धेरै दुःखहरू पनि गरिदिनु भएको छ। तसर्थ उहाँलाई मैले धन्यवाद दिनैपर्छ, बच्चु हिमांशु सर। अनि र पब्लिकेसनलाई त मैले सधैँ नै आभारी छु पब्लिकेसनप्रति त, किनभने बुलबुल पब्लिकेसन त्यस्तो मात्रै पब्लिकेसन हो कि मैले धेरैवटा पब्लिकेसन पछि मैले मेरो कृतिलाई ठिक छ भनेर अथवा हामी गरिदिन्छौँ भनेर मेरो लेखनलाई पत्याएर अथवा ममाथि भरोसा गरिदिएर म मेरो लेखनमा विश्वास गरिदिने मेरा पब्लिकेसन बुलबुल पब्लिकेसनलाई म आभारी छु र उहाँ अच्युत घिमिरे बुलबुल सर उहाँलाई र अहिले यहाँ उपस्थित हुनुहुन्छ महेश गेवाली सर यता हुनुहुन्छ, उहाँलाई महेश गेवाली सर र सुभद्रा ढकालज्यूलाई कार्यक्रममा आइदिनु भयो र बुलबुल पब्लिकेसनको तर्फबाट आइदिनु भयो, धन्यवाद छ तपाईँहरूलाई पनि एकदम आभारी छु। र मैले अब अन्तिममा के भन्न चाहन्छु भने समय धेरै छोटो छ, त्यो भएर लामो बोलिसकेँ। र त्यो म के भन्न चाहन्छु भने आजबाट हिजोसम्म सबै मेरै भरि थिए, मेरै वरिपरि थिए, हल्ला गर्थे, निदाउन दिँदैन थिए, भोकाउन दिँदैन थिए है। त्यस्ता प्यारो पात्रहरू मदेखि तपाईँहरूलाई जिम्मा लगाउँदैछु। प्राञ्जल, त्यसभित्रका प्राञ्जल र त्यो भित्रका पात्रहरू सम्पूर्ण तपाईँहरूको भयो, मसँग केही पनि छैन, रिक्तो छु, तर ताली चाहिँ रहेछ मेरो लागि। यो ताली नै सबैभन्दा ठुलो कुरा हो मेरो लागि, केही छैन भन्न धेरै थोक छ, तपाईँहरू हुनुहुन्छ र त म छु। आजबाट प्राञ्जल उपन्यास तपाईँहरूको हात हातमा हुनेछ। म तपाईँहरूको प्रिय पाठकहरूको जिम्मामा आजदेखि छोड्दैछु र यसलाई तपाईँहरूले पक्कै पनि आफ्नो तरिकाबाट बुझ्नुहुनेछ। अब तपाईँकै भयो भनेपछि यसमा तपाईँको मर्जी हुन्छ, यसले जसरी बुझ्नुहोस् त्यो तपाईँको हुनेछ। यसले जसरी पढ्नुहुन्छ, जसरी रमाउनुहुन्छ अथवा रुनुहुन्छ, यो तपाईँको भयो, तपाईँको मर्जी हो। र अन्तिममा मैले छुटाउनै नहुने कुरा के भने तपाईँहरूले यति हौसला दिनुभएको छ, यो हौसला त तपाईँहरूले मलाई एउटा छुट्टै तरिकाबाट दिनुभएको छ, तर अबको हौसला र अबको प्रतिक्रिया भनेको चाहिँ एकदम अर्थपूर्ण हुनेछ। किनभने अब मेरो कृति र मद्वारा निस्केका मेरा लेखनका शैलीहरू अथवा मैले जन्माएको कृति पढ्नुहुनेछ र त्यसलाई पढेर तपाईँहरूले कुनै पनि मनमा खोट नराखी, कुनै पनि नहिचकिचाई तपाईँहरूले मलाई यसरी प्रतिक्रिया दिइदिनुहोस् कि त्यो प्रतिक्रियाले म भोलिका दिनमा म आफूले स्थापित गर्न सकूँ र अथवा त्यो तपाईँको प्रतिक्रिया नै मेरो लागि एउटा जीवनको, मेरो साहित्यिक जीवनको महत्त्वपूर्ण मार्गदर्शन बन्नेछ। त्यो सम्झेर तपाईँहरूले मलाई जसरी हुन्छ फेसबुक, सामाजिक सञ्जाल अथवा फोन कल भेटेर अथवा तपाईँहरूले जसरी हुन्छ तपाईँहरूले आफूले प्राञ्जल कृति पढिसकेपछि मनमा लागेको कुराहरू प्रतिक्रिया दिन नछुटाउनु होला, किनभने तपाईँहरूको प्रतिक्रिया नै सबैभन्दा महत्त्वपूर्ण हुन जान्छ। र भोलि मलाई के हुने र म कुन बाटो जाने भन्ने कुरा तपाईँहरूको प्रतिक्रियाले नै निर्धारण गर्छ। तपाईँहरूको प्रतिक्रिया त्यति शक्तिशाली छ, त्यसैले हेलचेक्र्याइँ नगरिदिनु होला। तपाईँले जस्तो लाग्छ त्यो प्रतिक्रिया दिनु होला। मेरो कमजोरी र मेरा राम्रा नराम्रा पक्षहरू तपाईँले भनिदिनुहोस् ताकि भोलिका दिनमा गएर मैले मेरो गल्तीहरूलाई स्वीकार्न सकूँ। र म यो पनि भन्दिनँ कि म नयाँ लेखक भएको र मेरो गल्तीहरू भयो होला माफ गरिदिनुहोस्, यो कहिले पनि भन्दिनँ, किनभने गल्तीहरू मान्छेबाट हुन्छन् र मबाट पनि भयो होला। र म नयाँ भएँ र मलाई गल्ती दिनुहोस् भन्नेमा म छैन, किनभने यो नयाँ नहुन पनि सक्छ। अर्थात् मैले यस्ता धेरै कुराहरू गर्नुपर्नेछ र हरेक मान्छेले हरेक कुरामा हरेक कुराको गल्ती देखाएर आफू पन्छिने काम गर्छ भने त्यो मान्छे कहिले पनि सफल हुनै सक्दैन। त्यो हिसाबले म कुनै पनि पहिलो कृति हो भनेर म यसलाई दोष दिन्न, किनभने दोस्रो कृतिमा पनि गल्ती त हुन्छ नै पक्कै। तर दोस्रो गल्ती हुनबाट, दोस्रो कृति ल्याउँदा गल्ती हुनबाट जोगाइदिने तपाईँहरू हुनुहुन्छ। पहिलो कृति पढेर तपाईँहरूले आफूले मनमा लागेको कुरा र तपाईँहरूले मेरा कमजोरीहरू भनिदिनुहोस् र भनिदिनु हुनेछ। मेरा प्रिय पाठकहरू हुनुहुन्छ, मभन्दा धेरै बुझ्ने पाठकहरू हुनुहुन्छ, मभन्दा धेरै बुद्धिमान हुनुहुन्छ, मभन्दा धेरै असल हुनुहुन्छ, त्यो अर्थमा बुझ्नुभयो होला। र मैले अन्तिममा धेरै नामहरू त छुटेँ र जाँदा जाँदै मैले लिन पनि पर्ने हुन्छ नाम। मैले धेरैलाई दुःख दिएको छु र मेरो एउटा निम्तो स्वीकारेर आइदिनु भएको छ। सर्वप्रथम त यहाँ आज मेरो पुस्तक पहिलो कृति प्राञ्जल उपन्यास कृतिको विमोचनमा उपस्थित हुनुभएको सम्पूर्णलाई मैले आभारी नै छु, हुनेछु र आगामी दिनहरूमा पनि यो साथहरू रहिरहनेछ भन्ने आशा गर्दछु।